ओम श्री गणेशाय नमः। नमस्कार बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँहरू सम्पूर्णलाई म फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज विशेष गरेर 2079 सालमा, 2080 सालमा, 2081 सालमा धेरै दुःख पाइयो, सङ्घर्ष गरियो, तर पनि फलहरू प्राप्त गर्न सकिएन। जति राशिफल हेरे पनि, जति कुराहरू सुने पनि ग्रहहरूले पनि साथ दिएनन्। अब 2082 सालमा मेरो राशि कस्तो होला त भन्ने मनमा जिज्ञासाहरू धेरै व्यक्तिलाई हुन सक्दछ र धेरै व्यक्तिलाई भइरहेको हुने गर्दछ। आउने 2082 साल मेरा लागि कस्तो रहला भन्ने धेरैको जिज्ञासा पनि हुने गर्दछ र कमेन्टमा पनि धेरै व्यक्तिहरूले मलाई सोधिराख्नु भएको थियो, 2082 सालमा गुरु मेरो कस्तो रहेको छ, मेष राशिको सर्टकटमा एकदमै केही कुराहरू बताइदिनुहोस् न भनेर भनेको हुनाले आज म यो भिडियो बनाउन गइरहेको छु। यो भिडियोमा विशेष गरेर स्वास्थ्य, रोजगार, शिक्षा, वैदेशिक यात्रा, स्वदेशिक यात्रा, प्रेम जीवन, विशेष गरेर कस्तो प्रकारको कार्यहरू गर्दाखेरि उन्नति प्रगति हुने र ग्रहहरूले कस्तो प्रकार प्रभाव पार्ला त जीवनमा, यी विभिन्न यावत कुराहरूको विषयमा मैले जानकारी दिनका लागि म उपस्थित भइसकेको छु। र फेरि पनि नमस्कार, यदि यहाँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि कृपया च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला। र आज आदरणीय श्रद्धालु भक्तजनहरू, अब आउनुहोस् मेष राशि। तपाईको मेष राशि भएका व्यक्तिहरूका लागि विशेष गरेर 2082 सालमा भनेको तपाईका ग्रह गोचरहरू सामान्य प्रकारका रहेका छन् भनेदेखि त्यस्तो विशेष गरेर त्यस्तो कुनै पनि प्रकारको परिवर्तन भएको छैन र बृहस्पतिले राशि परिवर्तन गरिरहने हुने भएको कारणले गर्दाखेरि तपाईको जीवनमा एकदमै मिश्रित प्रकारको फलहरू प्राप्त गर्ने देखिन्छ। तपाईले व्यापार गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ र विदेश जाने सोचमा हुनुहुन्छ अथवा तपाईँ स्वदेशमा नभई विदेशमै हुनुहुन्छ भनेदेखि पनि तपाईका लागि एकदमै मिश्रित प्रकारको फलहरू प्राप्त गर्ने देखिन्छ भने सामान्यतया खर्चमा विशेष गरेर तपाईले भनेको खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ, किनभने ग्रहहरूको विभिन्न समयको चक्र र चक्रको बिचमा भनेको शनि ग्रह पनि आउने भएको हुनाले शनिलाई दण्डनायक शनि पनि भन्ने गरिन्छ। र यस अवस्थामा आज मैले यो राशिफल जस्ताको तस्तै तपाईलाई बताउन गइरहेको छु। यहाँ ज्योतिषशास्त्र अनुसार बताएको जुन कुरा छ यी सम्पूर्ण कुरा बताउन गइरहेको छु। र तपाईको शनिलाई नै तपाईको आद्य साढे साते शनिको दशा तपाईलाई अलिकति रहने भएको कारणले गर्दाखेरि 2082 सालमा तपाईलाई स्वास्थ्यमा बाधाहरू, अपव्ययहरू, रोग शोक आदिको स्थिति पनि आउन सक्ने एकदमै धेरै देखिन्छ। तपाईले जीवनमा केही अगाडि बढ्न चाहनुहुन्छ, जीवनमा कुनै ठुलो कार्यहरू गर्न चाहनुहुन्छ र अहिलेसम्म तपाईले सफलता प्राप्त गर्न सक्नुभएको थिएन। तपाईले 2079 सालमा पनि भनेको जस्तो भएन, 80 सालमा पनि भनेको जस्तो भएन, 81 सालमा भनेको जस्तो पनि भएन, तर अब 82 सालमा तपाईका लागि लक्की वर्ष रहनेछ। 2082 सालमा तपाईले भनेको एउटा काम गर्नुभयो भनेदेखि तपाईको जीवनमा अहिलेसम्म नभएकै कामहरू, जुन कामहरू बनेका छैनन् ती कामहरू तपाईलाई चुट्कीको भरमा तपाईको जीवनमा कार्यहरू पनि बन्नेछन् भनेदेखि दाम्पत्य जीवनमा पनि धेरै परिश्रम गर्नुपर्ने र धेरै असफलताहरू झेल्नुपर्ने यस्तो खालको समय चाहिँ आउन सक्दछ। र त्यो कार्यहरू कुन रहेको छ त्यो कुरा पनि मैले बताउने छु भनेदेखि तपाईका लागि र दाम्पत्य जीवनमा एक अर्काको परस्पर सहयोगले आर्थिक र व्यापारिक सफलताहरू पाइने चाहिँ देखिन्छ भनेदेखि केही हदसम्म। र यदि तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भनेदेखि विद्यार्थीवर्गलाई पनि विशेष परिश्रम मात्र आंशिक सफलताहरू मिल्न सक्दछ, तर भनेको जस्तो त्यस्तो सफलताहरू प्राप्त हुने त देखिन्न भनेदेखि केतुको अनुकूलताले कहिलेकाहीँ निकै तपाईको केतुको कारणले गर्दाखेरि तपाईले निकै नै लाभ पनि पाउन सक्नुहुनेछ। ठुला ठुला लोटरी चिट्ठाहरू पनि तपाईलाई प्राप्त हुन सक्नेछन् भनेदेखि र वर्षको तपाईलाई 2082 सालको वर्षको दोस्रो र तेस्रो एकदमै ध्यान दिएर सुन्नुहोला, यो महत्त्वपूर्ण कुरा रहेको छ। 2082 सालको तपाईलाई भनेको दोस्रो र तेस्रो, दोस्रो तेस्रो अर्थात् तपाईलाई जेठ महिना, असार महिना र नवौं महिनामा चाहिँ अलिकति तपाईको भनेको ठुलो योगको योग परेको हुनाले तपाईको फलामबाट दुर्घटना हुन सक्ने र विभिन्न मुद्दा मामिलाहरू, झैझगडाहरू, कोर्ट कचहरीहरू हुन सक्ने भएकोले यी कुराहरूमा चाहिँ तपाईँ सावधान हुनुपर्ने देखिन्छ भने अन्य सम्पूर्ण कुराहरू चाहिँ तपाईँका लागि शुभ रहेका छन्। यदि अशुभ रहने यी कुराहरूबाट कसरी पार लगाउने भन्दाखेरिमा तपाईँको शनिको बिचमा आधे साढे सात शनि हुने भएको कारणले गर्दाखेरि तपाईँका लागि शनिलाई दण्डनायक शनि पनि भनिन्छ। शनि शत्रु होइन, शनि मित्र हो। यो कुरा चाहिँ हामीले बुझ्न अत्यन्त जरुरी छ। र शनिबारको दिनमा ओम शम शनिश्चराय नमः यदि यो मन्त्र जपेर तपाईले चाहिँ शनिदेवलाई खुसी बनाउनु भयो भनेदेखि कुनै पनि व्यक्तिलाई नराम्रो नभन्ने, नराम्रो कार्यहरू नगर्ने, नराम्रो चिजहरूतिर ध्यानलाई नलिने र पोजिटिभ कामहरू गर्ने, पोजिटिभ कुराहरू सोच्ने र राम्रै सोच्ने र भुसिया कुकुरलाई पनि बेला बेलामा खानेकुराहरू दिने, प्राणीहरूलाई पनि माया गर्ने गर्नुभयो भनेदेखि शनि ग्रह तपाईबाट खुसी हुनुहुनेछ र शनि ग्रहको कारणले गर्दा तपाईको दिन दुई गुणा रात चौगुना हुन्छ भनेर यहाँ ज्योतिष शास्त्रमा बताए अनुसार जस्ताको तस्तै रूपमा मेष राशि भएका जातकहरूका लागि र आफूलाई यदि आफ्नो राशिफल थाहा छैन भनेदेखि हो तपाईले यो भिडियो हेर्दै गर्दाखेरि र भिडियो हेरिराख्दाखेरि यो राशिफल राशिफल मात्रै भन्नुहुन्छ गुरुले, यो राशि चाहिँ मेरो राशि के हो के हो आफ्नो त थाहा पनि छैन मलाई, यो मेरो राशि के होला भन्ने जस्तो मनमा जिज्ञासा कहिलेकाहीँ कुनै कुनै व्यक्तिको आउन पनि सक्दछ। हजुरहरू त धेरै जान्ने हुनुहुन्छ, धेरैले भिडियो हेरिराख्नुहुन्छ, सायद सबैलाई थाहा छ होला, तर पनि कोही कोही कुनै कुनै व्यक्तिहरूलाई जो नयाँ हुनुहुन्छ, जसलाई थाहा छैन आफ्नो राशि पनि कुन हो, राशि भनेको के हो इत्यादि कुराहरू यावत कुराहरू जसलाई थाहा छैन भनेदेखि यदि तपाईँको मेष राशि कस्ता व्यक्तिको हुँदछ त भन्दाखेरिमा जो व्यक्तिको नामको पहिलो अक्षर यदि चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरबाट यदि कुनै पनि व्यक्तिको जस्तै चूर्ण प्रसाद, चेलो, चोलानाथ, लक्ष्मी, लक्ष्मण है, यो विभिन्न सुरुको अक्षरबाट जुन नामहरू आउने गर्दछ त्यस्ता व्यक्तिहरूको जहिले पनि आद्य नाम अनुसार मेष राशि हुने गर्दछ भनेर हाम्रो ज्योतिष शास्त्रले बताएको छ। यदि तपाईँ जान्न चाहनुहुन्छ राशि पनि थाहा छैन र कुन राशि पर्छ होला भन्ने यदि तपाईँ कन्फ्युजमा हुनुहुन्छ भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला र हामी तपाईँलाई तपाईँको राशि कुन हो त्यो बताउने पनि छौँ। र अब एकपटक फेरि मैले यो समग्र रूपमा सम्पूर्ण रूपमा सुरुदेखि अन्त्यसम्म जस्ताको त्यस्तै ज्योतिषशास्त्रमा बताए अनुसार यो राशिको विषयमा मैले फेरि पनि बताउन गइराखेको छु। एकदमै सुन्नुहोला, मेष राशि भएका जातकहरूले 2082 सालको र जस्ताको तस्तै मैले बताउन गइरहेको छु र ध्यान दिएर सुन्नुहोला। विशेष गरेर मेष राशि भएका जातकहरूका लागि 2082 सालमा ग्रहको मेष राशिका व्यक्तिहरूको ग्रह गोचर सामान्य रहेको छ भने बृहस्पतिले राशि परिवर्तन गरेर गरिरहने भएको कारणले गर्दाखेरि 2082 सालभित्र मिश्रित मात्रै फलहरू प्राप्त गर्ने देखिन्छ र यसै गरेर सामान्यतया अपव्यय कारक योग पनि रहेको हुनाले खर्चमा अलिकति केही धेरै हुन सक्दछ र यसलाई चाहिँ नि खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। वर्षभरि नै आद्य साढे साती शनिको दशा रहने हुनाले व्यवहारिक समस्याहरू, स्वास्थ्यमा बाधा, अपव्यय, रोग शोक आदिको स्थिति पनि आउन सक्दछ। अत्यन्त सावधान रहनुहोला र स्वास्थ्यमा हुनाले संयमित जीवनयापन गर्नुपर्ला। दाम्पत्य जीवनमा एक अर्काको परस्पर सहयोगले आर्थिक र व्यापारिक सफलता पाइएला भने विद्यार्थी वर्गलाई भने विशेष परिश्रमले मात्रै फलहरू प्राप्त हुने देखिन्छ, अन्यथा भने धेरै नै जीवनमा कष्टहरू भोग्नुपर्ने यस्तो खालको ग्रहले देखिन्छ भनेदेखि। र जागिर जीवन यदि तपाईँ जागिरे हुनुहुन्छ भने जागिरी जीवनमा भने निकै यात्राहरू गर्नुपर्ने देखिन्छ, सरुवा आदिको झमेला पनि पर्न सक्दछ। तर कृषक जागिरजीवीहरू प्राय सन्तोष नै रहने हुँदछन् र त्यतिले मात्रै पुग्नेवालो छैन र केतुको अनुकूलताले कहिलेकाहीँ निकै लाभ पनि पाउन सकिएला र वर्षको दोस्रो, तेस्रो र नवौँ महिना विशेष गरेर मेष राशि भएका व्यक्तिहरूले सावधान अपनाउनु पर्ने देखिन्छ, किनभनेदेखि यो बेलामा हानि, नोक्सानी, रोग, ऋण, शत्रु, कोर्ट कचहरी, मुद्दा मामिला हुन सक्ने देखिन्छ। र यो रहेको थियो यी सम्पूर्ण कुराहरू यावत कुराहरू मैले यहाँहरूलाई छोटकरीमा, किनभने धेरैले भन्नुहुन्छ गुरु हामीलाई समय हुँदैन, छोटकरीमा केही कुराहरू बताउनु भनेको हुनाले मैले यो छोटकरीमा पनि बताएको छु भने यदि यहाँहरूले कमेन्टमा गएर चाहिँ सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने फेरि मैले 1 घन्टा 2 घन्टाको भिडियो पनि ल्याउने नै छु। जय होस्, यहाँहरूको कल्याण होस्। जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण।